इन्टरनेट र सामाजिक सञ्जालमा जताततै सुनिन्छ, ब्रोइलर कुखुराहरूलाई छिटो बढाउन हर्मोनको इन्जेक्सन दिइन्छ, जसले गर्दा यिनीहरू एक महिनामै 2.5 केजीसम्म पुग्छन्। के यो सत्य हो? आउनुहोस् यसको वास्तविकता बुझौँ। ब्रोइलर कुखुरा चाँडो बढ्नुमा कुनै हर्मोनको सुई होइन, बल्कि दशकौंको जेनेटिक सेलेक्सन र उच्च पोषण भएको फिडको कमाल हो। आजभन्दा 60-70 वर्षअघि वैज्ञानिकहरूले संसारभरिका सबैभन्दा छिटो बढ्ने र धेरै मासु लाग्ने कुखुराका जातलाई क्रस गराउँदै सिलेक्सन गर्दै ब्रोइलरको विकास भएको हो। जसरी होलिस्टिन र जर्सी गाईले दैनिक धेरै दुध दिन्छन्, त्यसरी नै यो नस्लको कुखुरा छिटो बढ्छ। बजारमा पाइने ग्रोथ हर्मोनको इन्जेक्सन कुखुराको मासुभन्दा कैयौँ गुणा महँगो हुन्छ र सबै ठाउँमा उपलब्ध पनि हुन्न। 200-300 रुपियाँ किलोमा बिक्ने कुखुराको मासुमा हजारौँको हर्मोन दिनु भनेको सिधै घाटा हो, जुन कुनै पनि किसानले गर्दैन। उसो भए 45 दिनमै कसरी तयार हुन्छ त? पहिलो कुरा त छिटो बढ्ने ब्रिड हो। यसको साथै यिनीहरूलाई 24 घण्टा स्वच्छ पिउने पानी र उच्च गुणस्तरको फिड खुवाइन्छ। एक दिनदेखि 45 दिनसम्म उचित तापक्रम र प्रकाशको व्यवस्था, रेगुलर भ्याक्सिन, औषधि उपचार र जैविक सुरक्षा प्रदान गरिन्छ। अब कुरा गरौँ ब्रोइलरको मासु खान सुरक्षित छ कि छैन। ब्रोइलरको मासु खान एकदमै सुरक्षित छ, मजाले खान सक्नुहुन्छ, प्रोटिनको राम्रो स्रोत हो। तर पोल्ट्री फार्मिङको एउटा नराम्रो पक्ष भनेको जथाभावी एन्टिबायोटिकको प्रयोग। पोल्ट्री फार्ममा कुखुराहरूलाई बिरामीबाट बचाउन एन्टिबायोटिक औषधि खुवाइन्छ। यदि कुखुरालाई एन्टिबायोटिक दिएको केही दिनभित्रै विड्रल पिरियड नसकिँदै काटेर खाएमा त्यो औषधि मानिसको शरीरमा पुग्छ, जसले गर्दा भविष्यमा हामी बिरामी हुँदाखेरि एन्टिबायोटिकले काम नगर्ने समस्या आउन सक्छ। यसको लागि सम्बन्धित निकायको ध्यान जाओस्, एन्टिबायोटिकको मिसयुज नहोस् भन्न चाहन्छु। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हामीलाई फलो गर्नुहोस्।